सबैको ताली बज्छ त थाहा छ मलाई। धेरै धेरै हजुर हजुर गाउने गाउने मिलाएर। अब यो जकेट त गर्मी भएर मर्ने तर आउ त लैजाऊ, जहिले यस्तै हुन्छ यो त। फेरि जहिले लेखा त नयाँ लाएर आएको बेला पर्दछ, फेरि यो पनि छङ्गै नयाँ। अहिले मेला पाएन ढङ्ग त केही छैन केटाको। ल कति बाक्लो फेरि महँगो रहेछ भने आफै राख्नु। धेरै धन्यवाद छ। मैले गीतमा रमाइलो सँगसँगै व्यङ्ग्य पनि गर्छु। कहिले क्याम्पस पढ्न आउने गएको छु, कहिले ढाड देखेर मार्ने गएको छु, हेर्नुहोस्। कहिले नेतालाई गाली गरेको छु, हाम्रा नेतालाई कुरी कुरी पनि भनेको छु, हेर्नुहोस्। कहिले आइजा वैकाल ट्याप्प टिपी नर्कतिर लैजा पनि भनेको थिएँ। एउटा गीत थियो पोहोर साल, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। पछिबाट पनि है, अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। मैले एक फेर नेपाल आमा कि भन्छु, सबैले जय भन्नु त कस्तो सुन्दर त, कतिलाई देशको माया चाहिँ थाहा हुन्छ। नेपाल आमा कि, नेपाल आमा कि। मैले देश लुट्न भन्छु, सबैले पाइँदैन भन्नु, हात माथि गरेर यसरी देश लुट्न, देश लुट्न, देश लुट्न। सबैका काना भयो भने त काना भएर रुइलाएर बसिहाल्ने थाहा हुन्छ। हजुर हेर्छु, डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हेर्नुहोस्, हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। फेरि पनि नेपाल आमा कि पनि सबैले जय है, हाम्रो देशलाई त जय बनाउनु पर्छ। नेपाल आमा कि, नेपाल आमा कि। मैले देश लुट्नेलाई भन्छु, तपाईँले बहिष्कार गरौँ भन्नु सबैजनाले। देशलाई मलाई अमेरिका जापान भने मेरा छोराछोरीलाई मैले भनेको छु, मेरा हृदयले त भगवान् कसम स्टेजमा बसेको छु, मैले कहिले मेरो छोरा विदेश जा भन्ने भन्छ नि। म यत्रो गीत गाएर मेरा छोराछोरी नेपालभित्र बस्ने वातावरण सबै नेताहरूले बनाइदिइबक्सेर मेरो छोरी 8 वर्ष भइले हेर्नुहोस्, छोरो बेला 3 वर्षको भयो। अब तिनीहरूलाई दुःख गर गर हुर्काउनु भनेको आधा मरेको सम्झमा, किनकि ती मान्छे फर्केर मरे पनि आउँदैन। मैले धेरै देखाएको छु। विदेश गएपछि थला पर्दाखेरि पनि छोरो आएर पानी खुवाउँदैन, बुहारी आउँदैनन्, मरेपछि पनि क्रिया गर्न आउन पाउँदैनन्, 1-2 वर्षपछि मिलाएर आएर क्रिया गर्दैन। हेर्नुहोस्, त्योभन्दा बरु नेपालभित्रै बस्ने छोराछोरीलाई यहीँ बस्नुपर्छ, यहीँ रगत माटो, यहीँ माटोमा रगत पसिना बगाउनुपर्छ भन्नु होला भन्दै अहिले पनि अर्को गीत गाउँछु एउटा। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, आइ बिर्सी जाने मायालाई के भनौ। दाइ सुरुबाट ट्र्याक नम्बर 5 है। अब मन परे आफै ताली त म त मरे नै माग्दिनँ, मलाई त कोही जाँदा नि कलाकार जस्तो लाग्दैन, के भयो जस्तो म। हजुर हजुर नमस्ते जेठानो हजुर, ए पर्वतोला ठिक छ।
मलाई जहाँ जाँदा पनि मलाई कलाकार होस् लाग्दैन, किनकि सबै यहाँले माया गरेर यहाँ हौसला दिएर, कसैले छोरो सम्झेर, कसैले नाति सम्झेर, कसैले भाइ सम्झेर, कसैले दाइ सम्झेर मैले अघिलाई यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ। म अहिले जुन स्थानमा छु सबै श्रेय हजुरको छ। हजुरले फेरि सबै भगवान्हरूप्रति फेरि पनि नमस्कार है, यस्तो माया गर्नु होला। हामीले मात्रै गीत गाएर कहाँ चलिने हजुर? मलाई पहिला गीतै नगा भन्थ्यो, कराएर घरमा कति गाली खाएको छ। ए काठमाडौँ भयो त्यस्तै, न तेरो स्वर राम्रो न मुन्छे राम्रो, त त गायक बन्दैन भनेर मर्छ। अहिले त गोरो गोरो भएछ हजुर। के छाता हरा, छाता हरा होइन। एउटा भजन गाउँ, भजन त घुम्नुपर्छ फेरि, खुट्टो यस्तो छ। सी रेडी पारी भइसक्यो त्यो फेरि सी। यहाँ यो कहिलेकाहीँ भगवान् लागेको देख्छु, भगवान् भनेको लाग्छ त लाग्दैन हजुर। मलाई नि पहिला जिर्नु जिर्नु त हुन्थ्यो, यो भगवान् मनमा अलिकति धर्म त जिर्किन जिर्किन हुँदो रहेछ। म त मन्दिर गएपछि फेरि कहाँ मर्छु सकेसम्म। मैले फेरि मन्दिरमा भगवान् हुनुहुन्छ भन्दै भन्दिनँ, भगवान् त हृदयभित्र हुनुहुन्छ, आत्माभित्र हुनुहुन्छ। मन्दिरमा गएर पूजा गर्ने त्यो पक्लक्क मरोस् नि, त्यसले मलाई भन्नु डसी सर भनाउने धर्म हुँदैन। सबैको राम्रो सबैको भलो होस् भन्ने सकारात्मक सोच लिएर हिँड्यो भने आफ्नो भलो यसै हुन्छ हजुर। सी रेडी पारेपछि चाहिँ श्री पशुपतिनाथ कि दुईटी हातले जय भन्यो भने मरे भनेको भने म मरेपछि स्वर्ग जाने हो भने हजुर। हात तल राखेर हुम्म पारेर बस्यो भने म मरेपछि नर्क गइ जान्छु भनेर, नर्क र पाताल भने तल हुन्छ अरे, स्वर्ग भने माथि हुन्छ हजुर। ल श्री पशुपतिनाथ कि 33 कोटी भगवान कि बिन्दवासिनी माता कि कालबराई माता कि मनोकामना माता कि जय। ल मलाई सबैले छोपिदिनु पर्छ होला है, तुलसा बहिनीले पनि छोपिदिनु पर्छ होला, दुई टोका मात्रै। चन्द्रकाली माता कि जय। ल हे ठिक छ, पूर्ण कला यसो आवाजमा साथ दियो है। राजन कार्की भाइले पनि अर्को माइक रेडी पारिदिएपछि ईश्वर भाइ। हे सबैको हातमा थियो, सबैको हातमा थियो। ल हे हेलो, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 मलाई यसै जाति देउरालीलाई, मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती है। होइन फनन्न घुमाएका थिएँ म अहिले लेखामा छु नि हजुर। होला फेरि पनि भगवान पशुपतिनाथ कि सृष्टिकर्ता परमा कि आफ्ना सम्पूर्ण पितृदेवहरू कि फेरि हातमा सबैले हातमा चाहिँ हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने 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 तरिन्छ, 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 तरिन्छ। चन्द्रकाली माता की जय। यति भएपछि त मरे नर्क गएँ। यत्रो कार्यक्रम आयोजना गर्नुहुने लेखनाथ उद्योग वाणिज्य सङ्घ की जय, सबैको जय होस्। एकछिनपछि हाम्रो बहिनीहरूसँग दोहोरीले लुट्ने सबैका काना भयो भने त काना भए रुइलाएर बसिहाल्ने थाहा हुन्छ। हजुर हेर्छु डाक्टरले नि जागिरिया सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हेर्नुहोस्, हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन ए कान्छा, अरू देशमा पाइँदैन। फेरि पनि नेपाल आमा कि पनि सबैले जय है, हाम्रो देशलाई त जय बनाउनु पर्छ। नेपाल आमा कि, नेपाल आमा कि। मैले देश लुट्नेलाई भन्छु, तपाईँले बहिष्कार गरौँ भन्नु सबैजनाले। देश।